हाम्रो स्थानीय मण्डलीको पास्टरहरूलाई कसरी आदर गर्ने भन्ने प्रश्नको जवाबमा चाहिँ हामी अलिकति अगाडि बढ्दै जान्छौँ। हामी कसरी चाहिँ आदर गर्नु सक्छौँ त? यसो सोच्नुहोस् त एकपल्ट, अरू के के गरेर आदर गर्नु सक्नुहुन्छ? अब अर्को पोइन्ट चाहिँ याद गर्नुहोस्, तपाईँको मण्डलीमा पास्टरहरूको बर्थडे मनाइदिनुहोस्। म प्रश्न गर्दिनँ तपाईँलाई कि तपाईँको मण्डलीमा पास्टरको बर्थडे मनाइदिनुहुन्छ कि हुँदैन भनेर। म 60 वर्ष पुग्नु आँट्यो है, धेर छैन म 60 वर्ष पुग्नु। यो 60 वर्षको उमेरमा मैले बर्थडे भनेको कस्तो हुन्छ भनेको चाहिँ 3-4 वर्ष मात्रै, 3-4 पल्ट मात्रै मनाइसकेको छु। तर कुनै पनि पास्टर छैन जसले मेरो बर्थडे मनाइदियो भनेर रिसाउने र मन दुखाउने पास्टर कहीँ पनि हुँदैन। तपाईँको मण्डलीको पास्टरले पनि यदि बर्थडे मनाइदिनु भयो भनेदेखि मन दुखाउनुहुन्न। पास्टरको बर्थडे मनाइदिनुहोस्। पास्टर र पास्टरनी आमाको वैवाहिक अथवा वेडिङ एनिभर्सरी, त्यो कति वर्ष पुगेको छ, विशेष गरिकन 25 वर्ष 50 वर्ष पुगेको छ भने धुमधामले मनाइदिनुहोस्। कसरी अरे? धुमधामले मनाइदिनुहोस्। पास्टरको बर्थडे एनिभर्सरी मनाउनुहोस्। सक्यो भनेदेखि सालमा एकपल्ट पास्टर र पास्टरनीलाई एक हप्ता दुई हप्ताको लागि एयर टिकट गरेर होटल किनिदिएर कतै घुम्नलाई पठाउनुहोस्। दुईजना गएर सँगै समय बिताएर अझै पनि सेवकाईको निम्ति जोसिलो भएर उहाँहरू आउनुहुन्छ। अर्को पोइन्ट चाहिँ के भनेदेखि जब तपाईँले पास्टरलाई बच्चाको बर्थडे, तपाईँको घरको डेडिकेसन, के के हुन्छ यहाँ अरू, फ्युनरल हुन्छ, दाह संस्कार, विवाह, कतिवटा कामको निम्ति जब तपाईँले पास्टरलाई बोलाएर त्यो काम गर्नु लाउनुहुन्छ, जय मसीह आइदिनु भयो भनेर नपठाउनुहोस्। केही कुरा दिनुहोस्, केही भेटी दिनुहोस्, सक्यो भनेदेखि गिफ्टहरू दिनुहोस्। अब 2 नम्बरमा चाहिँ हामीले पास्टरलाई कसरी आदर गर्ने त भन्ने कुरामा चाहिँ पास्टरहरूको अधीनमा बसेर। हालेलुया। अब पास्टरको अधीनमा बस्नु भनेको चाहिँ के हो भनेदेखि चाहिँ हामी मण्डलीको कतिवटा सेवकाईहरूको विषयमा, आत्मिक कुराहरूको विषयमा चाहिँ हामी पास्टरको अधीनमा बस्नुपर्छ। स्थानीय मण्डलीको सिद्धान्तमा तपाईँ पास्टरको अधीनमा बस्नुहोस्। पास्टरले यो हप्ता कुन के प्रचार गर्यो, अर्को हप्ता तपाईँको प्रचारको पालो आएको बेलामा अस्तिको हप्ताको पास्टरले गरेको प्रचारको जवाब नदिनुहोस्। बुझ्नुभयो? यदि तपाईँलाई झुट्टा जस्तो लाग्छ भनेदेखि बरु सुटुक्क निस्केर जानुहोस् बरु। तर त्यो शिक्षामा सेवकाईको हरेक कुराहरूमा तपाईँ पास्टरको अधीनमा बस्नुहोस्। तपाईँलाई मन पर्यो भनेदेखि आधी विश्वासी लगेर लिएर गएर अर्को कन्फरेन्स नगर्नुहोस् या त युथ कन्फरेन्स नगर्नुहोस्। जे गर्दा पनि पास्टरको अनुमति मागेर तपाईँले सेवकाई गर्नुहोस्। हामी परमेश्वरको अधीनमा छौँ। तर अघि सायद त पास्टर डानियलबाट तपाईँले सुन्नुभयो, को द्वारा चाहिँ हामी परमेश्वरको अधीनमा छौँ? पास्टरद्वारा, अधिकारीहरूको अधीनमा हामी छौँ। किनभने त्यो अधिकार चाहिँ परमेश्वरले के अरे अधिकार चाहिँ कसले नियुक्त गर्नुभएको? अख्तियारवाला चाहिँ परमेश्वरले नियुक्त गर्नुभएको। के को लागि? हाम्रो देखभाल गर्नुको निम्ति। यस कारणले गर्दाखेरि हामी उहाँहरूको अधीनमा बस्नु एकदमै आवश्यक छ। Praise the Lord. अब सबमिसन भन्छ इङ्ग्लिसमा, नेपालीमा चाहिँ अधीनमा बस्नु, अधीनता, सबमिसन, अधीनता भनेको चाहिँ के हो त? इङ्ग्लिसको बाइबल, इङ्ग्लिसको डिक्सनरीमा यसो लेखेको छ, doing in according to the person's idea, way, interest and will. कुनै जुन व्यक्तिको अधीनमा हामी बस्छौँ उसको आइडिया अनुसार गर्नु, उसको पाराले गर्नु, उसको इच्छा अनुसारले गर्नु, उसको रुचि अनुसारले गर्नु। अब हाम्रो पहाडे भाषामा या त गाउँले भाषामा अधीनता भनेको चाहिँ के हो भनेदेखि चाहिँ सजिलो पाराले बुझ्ने चाहिँ मेरो पाराले होइन, मेरो तरिकाले होइन, मेरो इच्छा अनुसारले होइन, तर म जुन व्यक्तिको अधीनमा बसेको उहाँको पाराले, उहाँको तरिकाले र उहाँले को इच्छा अनुसारले जे पनि गर्नु, कुनै काम गर्नु। बुझ्नुभयो तपाईँले? कहिलेकाहीँ पास्टर र कमिटीहरूको बिचमा कन्फ्लिक्ट आएको कारण चाहिँ के हो भनेदेखि चाहिँ पास्टरले एउटा दिशा देखाउँछ अनि कमिटीले अर्को दिशातिर गर्न चाहन्छ, कन्फ्लिक्ट हुन्छ। अनि त्यो बेलामा चाहिँ कहिलेकाहीँ पास्टरहरू 100%, अब 100% नै सही हुन्छ भन्ने होइन। कहिलेकाहीँ पास्टरहरूले राम्रो काम गर्नु खोज्दा खोज्दै पनि कता कता काम बिराउँछ, मन नराम्रो गरेर होइन, तर मण्डलीको भलाइको निम्ति। मैले मेरो मण्डलीको निम्ति कयौँ कयौँ निर्णयहरू, डिसिसनहरू जो लिएको थियो एकदमै गल्ती, 100% फेल भयो म त्यो कुरामा। तर पनि पास्टरले भलाइ गर्नु खोज्दा खोज्दै पनि त्यो हुन्छ बेला बेला। तर त्यस्तो बेलामा चाहिँ मण्डलीले के को अनुसारले गर्नुपर्ने अरे? मण्डलीको के अरे कमिटीको इच्छा अनुसारले होइन, कमिटीको तरिका र पाराले होइन है, कमिटीको इच्छा अनुसारले होइन, तर कसको पाराले? पास्टरको पाराले। अधीनमा बस्नु भनेको चाहिँ त्यो हो। बाइबलीय अधीनता भनेको चाहिँ परमेश्वरबाट खटाइएको अख्तियारवालाहरूको अधीनमा बस्नु हो। अनि पास्टरहरूलाई चाहिँ परमेश्वरले विशेष गरिकन त्यो कामको निम्ति नियुक्त गर्नुभएको। बाइबलमा तपाईँले हेर्नुभयो भने गतसमनीको बगैँचामा प्रभु यीशु ख्रिस्टले भन्नुभयो, हे परमेश्वर पिता, हुनु सक्छ भनेदेखि यो कचौरा मबाट हटाउनुहोस्, तापनि मेरो इच्छा होइन, तपाईँको इच्छा पुरा होस्। सबमिसन भनेको चाहिँ त्यो हो, अधीनता भनेको चाहिँ त्यो हो। यदि फ्रिडम चाहिँ दिएको भएदेखि म यो क्रुसमा जाने थिइनँ, तर तपाईँको इच्छा चाहिँ पुरा होस् भनेर म यो जाँदैछु भनेको चाहिँ मतलब एकजना सुन्दर भाइ कहाँ हुन्छ को नि, सुन्दर भाइलाई पास्टर केशवले भन्नुभयो तँ चाहिँ भोलि काठमाडौँ जानु। तर भाइको चाहना चाहिँ के थियो? चितवनमा घुम्नु जाने चाहना। तर भाइले के भन्नुभयो? मेरो इच्छालाई चाहिँ म मारेर म मेरो मण्डलीको पास्टरले मलाई के भन्दैछ म त्यता जानु। अधीनतामा बस्नु भनेको चाहिँ त्यो। अनि प्रभु यीशु ख्रिस्टले त्यो कुरा गरेको हामी बाइबलमा देख्छौँ। यीशु परमेश्वरको अधीनमा बस्नुभयो अनि उहाँ परमेश्वरको अधीनमा बस्नु भएको कारणले गर्दाखेरि हामी पनि परमेश्वरको अधीनमा हामी बस्नुपर्छ। अब परमेश्वरको अधीनमा हामी कसरी बस्छौँ? यीशु परमेश्वरको अधीनमा बस्नुभयो अनि पास्टरहरू फेरि मूल गोठालाको अधीनमा बस्नु पर्यो अनि हामी विश्वासीहरू पास्टरको अधीनमा बस्नु पर्यो। जसरी हामी पास्टरको अधीनमा बस्दै गरेको हुन्छौँ, पास्टरद्वारा चाहिँ हामी कसको अधीनमा भएको हुन्छौँ? मूल गोठालो प्रभु यीशु ख्रिस्टको अधीनमा बसिरहेका हुन्छौँ। अनि जसरी हामी पास्टरको अधीनमा बस्छौँ र के अरे यीशु ख्रिस्टद्वारा चाहिँ हामी पिताको अधीनमा, परमेश्वरको अधीनमा हामी बसिराखेका हुन्छौँ। हालेलुया। हिब्रू 13:17 पद, तिमीहरूका अगुवाहरूको आज्ञा पालन गर र तिनीहरूका अधीनमा बस। कसको अधीनमा बस्नु अरे? के अरे अगुवाहरूको, जसले तिमीहरूलाई वचन सिकाए, चेतावनी दिन्छ, पालन पोषण गर्छ, देखभाल गर्छ, उनीहरूको अधीनमा बस्नु। म तपाईँलाई अधीनमा बस्नु भन्ने चाहिँ अलिकति सानो उदाहरण दिन चाहन्छु। सायद बाइबलको पदहरू पनि छ होला या, तर म तपाईँलाई यो भन्न चाहन्छु पत्रुसको विषयमा। पत्रुस मछुवा थियो अनि इङ्ग्लिसमा भनौँ भनेदेखि चाहिँ प्रोफेसनल फिसरम्यान, व्यावसायिक मछुवा। अनि कतिजनाले हामी के सोच्छौँ भने चाहिँ दिनभरि जाल हानेर 1 किलो माछा ल्याएर बजारमा बेचेर चामल किनेर नानीहरूलाई खुवाउने भनेर धेरैको दिमागमा छ। तर पत्रुस त्यस्तो खालको थिएन।
पत्रुसकोमा चाहिँ फिसिङ इन्डस्ट्री थियो, किनभनेदेखि उसको के थियो? जहाज थियो, नौका थियो। अनि नौका हुने मान्छेले चाहिँ नि 1 किलो 2 किलो माछा समाउँदैन। माछा चाहिँ समाउने चाहिँ अमेरिकामा आउनुभयो भने नि आमा, पास्टर डानियलले जिन्दगीमा कहिले माछा तान्नु नसकेको मान्छेले बोक्नु नसक्ने माछा मार्नु भएको थियो उहाँ आएर नि, त्यस्तो माछा मार्ने फिसिङ इन्डस्ट्रीमा। अनि अर्को पाराले भन्नु हो भनेदेखि चाहिँ पत्रुसलाई चाहिँ नि कहाँ माछा पर्छ, कति बेला माछा पर्छ, कस्तो बेलामा माछा पर्छ, सबै थाहा थियो। अनि एक दिन प्रभु यीशु ख्रीष्टसँगको भेट हुँदाखेरि ऊ चाहिँ रातभरि जाल हानेर पनि एउटै माछा समाउनु नसकेर चाहिँ जाल तुन्दै थियो अरे। भनेको मतलब चाहिँ घरतिर जानुको निम्ति चाहिँ उनीहरू तयार हुँदै थियो। त्यति बेला प्रभु यीशु ख्रीष्ट त्यहाँ पुग्नुहुन्छ अनि उहाँले भन्नुहुन्छ, पत्रुस तेरो जाल चाहिँ अलिक यतानिर हान त। यहाँ लेखेको छ, तर जालहारी चाहिँ डुङ्गामा बाहिर बसी आफ्ना जालहरू धोइरहेका थिए। लुका 5 अध्यायमा छ त्यो। अनि प्रभु यीशु ख्रीष्टले भन्नुहुन्छ 4 पदमा, गहिरोतिर लगेर माछा पक्रनलाई जाल हान। अनि 5 पदमा पत्रुसले भन्छ, हामीले रातभरि मेहनत गरेर पनि केही फेला पारेनौँ, तापनि तपाईँको वचन अनुसार म जाल हान्नेछु। यहाँ पत्रुसले के भन्दैछ भने, प्रभु यीशु तपाईँ के चाहिँ भन्नुहुन्छ? तपाईँले जाल हान्नु भएको छ कहिले पनि? माछा मार्नु भएको छ? तपाईँकोमा त्यो एक्सपिरियन्स अनुभव छ? हामी त मछुवा हो, जिन्दगीभर माछा मारेको मान्छे, त्यहाँ त हामीले रातभरि हान्दा पनि नपरेको हो। म तपाईँलाई के भन्न चाहन्छु भने प्रभु यीशु ख्रीष्ट सायद काठको मिस्त्री चाहिँ हुनुहुन्थ्यो होला, सिक्नु भएको थियो होला सायद उहाँको यो पृथ्वीमा हुँदाखेरिको पितासँग मिलेर, तर मछुवा हुनुहुन्थ्यो भनेर कहीँ पनि लेखेको छैन। उहाँकोमा त्यो माछा मार्ने अनुभव थियो थिएन मलाई थाहा छैन, तर प्रभु यीशुले भन्दा बेसी चाहिँ पत्रुसलाई थाहा थियो माछाको विषयमा चाहिँ। अनि यो मैले नि मेरो गीत तपाईँले सुन्नुभयो भनेदेखि, तपाईँहरूले सुन्नुभएको छ मेरो गीत? सुन्नुभएको छैन नि? तपाईँले मेरो गीत सुन्नुभयो भनेदेखि 5 मिनट चाहिँ मलाई इज्जत गरेर पनि बस्नुहुन्छ, त्यहाँदेखि उता तपाईँलाई बहना बनाएर रेस्टरुम जाने, पानी खानु जाने या त निन्द्रा लागेर त्यही निदाउन थाल्नुहुन्छ। अनि यो पत्रुसलाई चाहिँ माछा मार्नु सिकाउनु चाहिँ नि म जस्तो मान्छेले अन्जु पन्तलाई गीत गाउनु सिकायो जस्तै हो। यो पाराले हेर्नु हो भने चाहिँ। तर सबैले भन्नुहोस्, तर पत्रुसले भन्छ तापनि तपाईँको वचन अनुसार म जाल हान्नेछु भने चाहिँ तपाईँले त्यहाँ के चाहिँ देख्नुहुन्छ भने चाहिँ हो, म आफैले आफैलाई तपाईँको इच्छामा समर्पण गर्दैछु। I will do it in your way. तपाईँको पाराले म गर्नेछु, तपाईँको तरिकाले म गर्नेछु, तपाईँको इच्छा अनुसारले म गर्नेछु भनेर पत्रुसले जाल झ्याम्बै हार्दा चाहिँ माछा कति पर्यो अरे? तान्नै नसक्ने, एकजनाले तान्नु नसक्ने। त्यहाँदेखि त्यो माछा तान्नुको निम्ति चाहिँ अरू साथीहरूलाई बोलाउनु पर्यो भन्ने कुरालाई हामी त्यहाँ देख्छौँ। प्रिय मित्र, अधीनता भनेको चाहिँ त्यो। कहिलेकाहीँ तपाईँको मण्डलीमा नि पास्टरहरूले लिएको निर्णयलाई देख्दाखेरि नि तपाईँलाई रिस उठेर आउँछ होला। तपाईँलाई लाग्छ यो कसरी हुन्छ र, यो पटक्कै हुँदैन नि त, यो त हुनै नसक्ने हो भनेर तपाईँलाई लाग्छ होला। तर तपाईँ पास्टरले पाएको दर्शनमा तपाईँले साथ दिनुहोस्, सहायता गर्नुहोस्, अनि त्यसले मण्डलीमा ठुलो भलाइ हुन्छ। पास्टर डानियलले जहिले पनि एउटा कुरा भन्नुहुन्छ, विश्वासीहरूले वरिपरि हुँदै गरेको, वर्तमान समयमा हुँदै गरेको कुरालाई देख्छ, तर तर पास्टरले चाहिँ हुन आउने कुराहरू देख्छ भनेर उहाँले भन्नुहुन्छ। आजभन्दा 50 वर्ष पछाडि यो मण्डली कहाँ पुग्छ भनेर चाहिँ पास्टरहरूले देखेको हुन्छ अरे। पास्टर केशवले के देख्नु हुँदैछ म भनिदिउँ म? उहाँले के देख्नु हुँदैछ भने चाहिँ यो हल चाहिँ भत्काएर, भत्काएर भन्नुहोस् न, यहाँ मल्टी स्टोरी बिल्डिङ राखेर इन्टरनेसनल कन्फरेन्स हुने, यहीँनिर नै बाइबल स्कुल पनि हुने, अच्छा है, उनीहरू यहीँ बसेर खाने, गेस्टहरू पनि आएर यहीँ बस्ने, मल्टी स्टोरी बिल्डिङ, अनि यता अगाडिको जग्गा पनि पार्किङको लागि नि किनेर राखेको उहाँले देखिराख्नु भएको छ। तर अरू विश्वासीहरूले के देख्दैछ? हाम्रो मण्डलीमा महिनामा कति भेटी उठ्दैछ है, त्यतिले त त्यो बिल्डिङ त हुँदैन भन्ने हुन्छ क्या। यस कारणले गर्दाखेरि हामी पास्टरहरूको अधीनमा बस्नु भनेको कारण चाहिँ त्यो हो। अब हामी अलिकति अगाडि बढ्दै जानेछौँ। अब त्यो गर्दै गर्दाखेरि कैयौँचोटि हाम्रो दिमाग चाहिँ कस्तो हुन्छ भनेदेखि के अरे आफूले गरेको सही हो, अरूले गरेको बेठिक, सही होइन भन्ने हाम्रोमा विचार हुन्छ। अनि कैयौँचोटि पास्टर र मण्डलीको विशेष कमिटीसँग विचार मिल्दैन। विचार त नि श्रीमान र श्रीमती बिहा गरेको 50 वर्ष हुँदाखेरि पनि कतिवटा कुरामा मन मिल्दैन। मेरो श्रीमती र मेरो बिहा भएको लगभग 40 वर्ष हुनु आँट्यो, 38 इयर्स भयो, 38 वर्ष भयो हामी दुईजनाको बिहा भएको। अहिले पनि कतिवटा कुरामा मन मिल्दैन हाम्रो। तर अरू ठुलो ठुलो कुरामा होइन, सब्जी पकाउने बेलामा टमाटर गोलभेडा लाउने कुरामा उसले भन्छ गोलभेडा त लास्टमा पाकिसकेर पो लाउनुपर्छ त, किनभने त्यो मासु पकाउँदैन, त्यो अमिलो लाग्यो भने भनेर भन्छ। म चाहिँ के गर्छु, एकै तालमा मसला, गोलभेडा है, प्याजहरू, लसुनहरू सबै एकै तालमा मिक्सरमा मिक्स गरेर एकैचोटि लगाउँछु म चाहिँ। फेरि खै पाक्छ त मासु फेरि। उसको भनाइ छ मासु ठुलो चोक्टा नबनाउनु, किन भन्दाखेरि चाहिँ भित्रसम्म नुन लाग्दैन भन्छ। म चाहिँ फेरि एकै तालमा एकजनालाई एउटा एउटा चोक्टा दिनु हुने खालको बनाउनु मनपर्छ। दुईजनै सही हो, तर गर्ने तरिका मात्रै के हो, अलिकति फरक फरक, सबै त्यही हो। यदि तपाईँको मण्डलीमा तपाईँको पास्टरसँगको विचारहरू, काम गर्ने तरिकाहरू, काम गर्ने उपायहरू है, उपाय के अरे यो वेज भनौँ न है, मेथडहरू मिलेन भने चाहिँ अब के चाहिँ गर्ने त भनेर कैयौँचोटि हामीले चाहिँ आफ्नो आफ्नै अभिषेक र वरदानहरूको चस्माले हामी अरूलाई पनि हेर्छौँ। पास्टर डानियलले सायद अघि बिहान भन्नुभयो कि कहिले भन्नुभयो हिजो, कसरी आफ्नो वरदानलाई चाल पाउनु भनेर। तर अर्को कुरा के हो भनेदेखि चाहिँ नि हामीले जसले जुन जुन वरदान पाएको छ नि त्यो व्यक्तिले अरू वरदान पाउनेहरूलाई पनि आदर गर्नु चाहिँ सिक्नु पर्यो हामीले। बुझ्नुभयो? तपाईँले सायद दिनमा 5 घन्टा प्रार्थना गर्ने वरदान तपाईँले लिएर आउनु भएको छ। दिनहुँ तपाईँले 5 घन्टा चाहिँ प्रार्थना नगरी नहुने राम्रो कुरा हो, तर 5 मिनट प्रार्थना गरेर जिउने विश्वासीहरूलाई तल नहेर्नुहोस्। बुझ्नुभयो? तपाईँहरू कतिजना दसवंश दिएको, दसवंशमाथि पनि अझै बिसवंश दिनेहरू होला सायद, कतिले घर जग्गा जमिन बेचेर दिने होला, कतिले नदिने होला सायद। नदिनेलाई तल नहेर्नुहोस्। बुझ्नुभयो होला नि? भन्नुको मतलब चाहिँ हामीले चाहिँ एकले अर्काको वरदानलाई हामीले आदर गर्नु सिक्नु पर्यो। कतिले सोध्छ किचनमा चाहिँ किन काम गरिराखेको, वचन सुन्नै चाहँदैन उनीहरू, आएर सुन्नुहोस् न वचन। Let them work in the kitchen. उनीहरूलाई किचनमै उनीहरूलाई रमाउँछ, त्यहीँ रमाउँछ उनीहरूलाई, वहीँ दिनुहोस्। एकले अर्कोलाई हामीले आदर गर्नु पर्यो। परमेश्वरको वरदान, अभिषेक अनि बोलावट एक विशेष बोलावट हो है।
अब पास्टरको वरदान, अभिषेक अनि बुलावट एक विशेष बुलावट हो। उहाँहरूको जिम्मेवारी नै अलग किसिमको छ अनि उहाँहरूको वरदान र बुलावट अलग किसिम भएको कारणले गर्दाखेरि कतिवटा काम गर्ने तरिका पनि कस्तो हुन्छ, अलिक बेग्लै बेग्लै हुन्छ। सायद तपाईँले पचाउनु नसक्ने तरिकाले उहाँहरूले काम गर्नु सक्छ, किनकि उहाँहरूले परमेश्वरको मण्डलीलाई देखभाल गर्नलाई, सुरक्षा गर्नलाई, आत्मिक भोजन खुवाउनलाई कैयौँ महत्त्वपूर्ण निर्णयहरू उहाँहरूले लिनुपर्ने हुन्छ। मैले यहाँ मेरो नोटमा लेखेको छ, पास्टरहरूको बुलावट र वरदानको कारणले गर्दाखेरि उहाँहरूको दृष्टिकोण, विचार तपाईँको विचार र दृष्टिकोण भन्दा फरक हुनसक्छ। त्यसैले गर्दाखेरि तपाईँको दृष्टिकोणले है, तपाईँको बुलावट र तपाईँको वरदानको दृष्टिकोणले पास्टरलाई तपाईँ जस्तै बनाउने कोसिस नगर्नुहोस्। अर्को पाराले भन्नु चाहिँ पास्टरलाई छ नि तपाईँको तराजुमा राखेर तपाईँको सायद 5 घन्टा प्रार्थना गर्ने तर होला तपाईँको वरदान। पास्टरले त कहिले प्रार्थना गरेको देखेको छुइनँ त हौ नभन्नुहोस्। सायद तपाईँलाई जसलाई पायो त्यसलाई गएर सुसमाचार सुनाउने तपाईँकोमा वरदान होला, तपाईँको पास्टरकोमा त्यो नहोला। खै हाम्रो पास्टर त छैन, कहिले प्रचार गरेको देखेको छुइनँ नभन्नुहोस्। बुझ्नुभयो? हामीले बाइबलमा पहिलो सामुएल 17 अध्यायको 38 र 39 पदमा हेऱ्यौँ भनेदेखि यहाँ साउल राजा र दाउदको बिचको एउटा घटनालाई हामी देख्छौँ। दाउद राजा चाहिँ गोलियतलाई मार्नको निम्ति जान्छु भनेर साउल राजालाई भन्नु जान्छ। के अरे, के खोज्छस् कानो आँखा भने जस्तो है। साउललाई चाहिराखेको त्यही गोलियतलाई मार्नुपर्ने, अन्त यो केटाले आएर म मार्छु भन्दाखेरि साउल राजा पनि खुसी भएर कतै हुन्छ कि भनेर लु साँच्चै जा त मार्नु, बरु मेरो सबै हाई हतियारहरू दिन्छु, मेरो छाती पाटाहरू, मेरो टोपहरू, मेरो के तलवारहरू म सबै तँलाई दिन्छु, गएर मार त्यो गोलियतलाई। अनि तपाईँले त्यो हेर्नुभयो भनेदेखि चाहिँ तब साउलले दाउदलाई आफ्नै लबेता पहिराइदिए अनि झिलम लगाएर उनले काँसाको टोप तिनको शिरमा लगाइदिए। त्यसपछि दाउदले आफ्नो तलवार झिलममाथि कसिदिए, तर तिनी अन्कनाए। सबैले भन्नुहोस् अन्कनाए भनेर। किन अन्कनाएको भनेर सोध्नुहोस् त। त्यहाँ तलतिर लेखेको छ, किनभने तिनको ती लगाउने बानी थिएन। तिनले साउललाई भने, यी लगाएर म जान सक्दिनँ, किनभने यी लगाउने मेरो बानी छैन। तब तिनले ती फुकाले। साउलले चलाउने हतियार लिएर गएर दाउदले गोलियतलाई मार्न सक्ने थिएन। अर्को पाराले भन्नु भने साउल राजाको अभिषेक बोकेर गएर दाउदले कुनै लडाइँ गर्नु सक्ने थिएन। कैयौँचोटि हामी अर्काको अभिषेकमा उभिन खोज्छौँ, बुझ्नुभयो? अर्काले दिएको फलानाको अभिषेक ममा आएको छ भनेर हामी सोच्ने गर्छौँ कहिलेकाहीँ, फलाना जस्तै म छु त भनेर। तर म तपाईँलाई के भन्छु भनेदेखि चाहिँ हामी हरेकको निम्ति आफ्नो आफ्नै दौड परमेश्वरले राखिदिनु भएको छ, अनि त्यो दौड चाहिँ हामी लड्नु के अरे दगुर्नु पर्ने। हाम्रो आफ्नै रेस छ, रेस है, दौड छ। तपाईँलाई आफ्नै जिम्मेवार दिएर परमेश्वरले पृथ्वीमा ल्याउनु भएको, कसैको जिम्मेवारलाई काम गर्नुको निम्ति होइन। दाउदले लडाइँ जित्नको निम्ति के चाहेको थियो भने चाहिँ उसकै पाराले, उसकै दान वरदानलाई प्रयोग गरेर, उसमा भएको अभिषेकलाई प्रयोग गरेर उसले त्यो लडाइँ जित्न सक्थ्यो। परमेश्वरले हामीलाई विभिन्न किसिमको दान र वरदानले के अरे दिएर हामीलाई बोलाउनु भएको छ, उहाँको सेवकाईमा बोलाउनु भएको छ। अनि हाम्रो विभिन्न दान वरदान भएको मान्छेहरूको विभिन्न दृष्टिकोणहरू हुन्छ, प्रचार गर्ने। हाम्रो पहिले म रेमा बाइबल ट्रेनिङ, रेमा बाइबल कलेजमा पढ्दै गर्दाखेरि कतिजना एभान्जलिस्ट, के अरे त्यहाँ चाहिँ फाइनल इयरमा चाहिँ एभान्जलिस्टको क्लास लिने कि पास्टरको क्लास लिने कि युथ लिडरको क्लास लिने कि वर्सिपको लिने कि विभिन्न हुन्छ। अनि त्यसमा एभान्जलिस्टहरूले के भन्यो भने चाहिँ सबैभन्दा राम्रो मिनिस्ट्री चाहिँ एभान्जलिस्ट हो, संसारको मान्छेलाई प्रभुमा जित्नुपर्छ। अनि उनीहरूले सोच्यो पास्टरल सेवकाई, युथ सेवकाई, अरू सेवकाई त त्यति भ्यालु होइन भनेर उहाँहरूले भन्थ्यो। अहिले मलाई याद लाग्छ कि खासमा सबै नै चाहिने हो। हाम्रो मण्डलीमा एकजना भाइ थियो, पहिले उहाँले पास्टर सेवकाई गर्नुहुन्थ्यो। त्यो भाइले मान्छेहरूलाई चर्चमा ल्याएको देख्दाखेरि म छक्कै पर्थेँ। एक तालमा मैले 46 जनालाई अमेरिका जस्तो जग्गामा जहाँ चाहिँ नेपाली चाहिँ यति छ, त्यहाँ चाहिँ मैले 46 जनालाई बप्तिस्मा दिएको। तर 6 महिना बित्दा नबित्दा त्यो चर्चमा चाहिँ 46 जनाले बप्तिस्मा लिएको, 100 जना विश्वासी हुनुपर्ने 20-25 जना मात्रै हुन्थ्यो। ल्याउनु चाहिँ ल्याउनु हुन्थ्यो तर थाम्नु सक्नुहुन्थेन। त्यो चाहिँ के हो भने चाहिँ उहाँको गल्ती होइन, वरदानको है। उहाँमा जो वरदान छ मान्छे ल्याउने हो, त रिटेन गर्ने मान्छे पनि, रिटेन भने चाहिँ मान्छेलाई थामिराख्ने पनि मान्छे चाहियो, वरदान चाहियो। यस कारणले गर्दाखेरि हाम्रो आफ्नो आफ्नै बुलावट छ, हाम्रो आफ्नो आफ्नै वरदान छ, हाम्रो आफ्नो आफ्नै अभिषेक छ, त्यसमा हामी विश्वासयोग्य भएर बसौँ। अनि पास्टरलाई नि उहाँले परमेश्वरबाट पाउनु भएको वरदान, बुलावट र अभिषेकमा स्वतन्त्र साथ चल्न दिनुहोस्। यसैले गर्दाखेरि चर्चमा कैयौँ कुराहरू, नयाँ नियमहरू, नयाँ कानुनहरू, नयाँ दिशाहरू ल्याउँदाखेरि नअन्कनिनुहोस् है। परमेश्वरको इच्छा अनुसार नै गरिरहेको हुनसक्छ। तपाईँ बिचमा पसेर यो भएन, यसले काम गर्दैन, यस्तो भएन, कसरी हुन्छ यो, how is it possible भनेर समस्या नउठाउनुहोस्। तपाईँ आफ्नो वरदानमा, आफ्नो अभिषेकमा, आफ्नो बुलावटमा विश्वासयोग्य भएर बस्नुहोस्। तर आफ्नो दान र वरदान र अभिषेकलाई चाहिँ अरूको जीवनमा लागू गर्ने कोसिस नगर्नुहोस्। अब हामी अलिकति अर्को पोइन्टमा हामी जानेछौँ। प्रस्थानको पुस्तक 17 अध्याय। प्रस्थानको पुस्तक 17 अध्यायमा हामी यहाँ एउटा सानो घटनाले देख्छौँ। यहाँ कस्तो छ भने चाहिँ हामी सबै मिलेर पढ्नेछौँ। तब अमालेकीहरू आएर रपिदिममा इजरायलीहरूमाथि आक्रमण गरे। अनि मोशाले यहोशूलाई भने, हाम्रा निम्ति मानिसहरू चुनेर अमालेकीहरूसित युद्ध गर्न जाऊ। भोलि परमप्रभुको लहुरो मेरो हातमा लिएर म डाँडाको टाकुरामा खडा हुनेछु। तब मोशाले तिनलाई भने बमोजिम यहोशूले गरे र अमालेकीहरूको विरोधमा लड्न लागे। मोशा, हारुन र हुर चाहिँ डाँडाको टाकुरामा गए। अनि त्यहाँदेखि अर्को स्लाइड सोमा के लेखिएको छ भने चाहिँ मोशाले हातमाथि उचाली राख्दा इजरायलीहरू विजयी हुन्थे, तर तिनले आफ्नो हात तल झार्दा अमालेकीहरू विजयी हुन्थे। जब मोशाका हात थाके तब तिनीहरूले एउटा ढुङ्गा ल्याएर तिनी मुनि राखिदिए र तिनी त्यसमाथि बसे। हारुन र हुरले चाहिँ तिनका हात थामिराखे, एउटाले एकापट्टि र अर्कोले अर्कोपट्टि। यसरी सूर्यास्त नहुन्जेल तिनका हात स्थिर रहे। अनि यहोशूले अमालेकी फौजलाई तरवारले जिते। यहाँ लडाइँ गर्नु गएकोमा है, लडाइँ हुँदैछ। अनि यहोशू चाहिँ एकदम बलियो जवान, स्किल भएको, मतलब फाइटिङ स्किल भएको मान्छे, युद्ध कला भएको मान्छे। मोशाले भन्छ, लु त तल बेसीमा गएर शत्रुसँग लड् त, म चाहिँ माथि डाँडामा जान्छु, डाँडामा उक्लेर गएर म चाहिँ प्रार्थना गर्छु। यहाँ प्रार्थना गर्छु भनेको छैन, तर हामी साङ्केतिक प्रकारले के बुझ्नु छौँ भने चाहिँ त्यहाँ अलौकिक शक्तिको खाँचो थियो।
इजरायलीहरूले आफ्नो सेनाको बल, आफ्नो त्यहाँको के जवानहरूको बलले त्यो लडाइँ जित्ने होइन, तर अलौकिक शक्तिको खाँचो थियो त्यहाँ। अनि मोसा माथि गएर हात माथि थामी राख्दाखेरि तल यहोशूले जित्दै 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 जान्थ्यो। तर कहिलेकाहीँ थाकेर मोसाको हात तल झर्दाखेरि यहोशूको टिम अथवा त्यो सेना चाहिँ हार्दै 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 जान्थ्यो। अब हामी यहाँ के चाहिँ हेर्न सक्छौँ भनेदेखि चाहिँ अन्तमा हुर र हारुनले मोसाको हात एक एकतिर बसेर माथि उठाइरहे। अनि त्यो हात माथि उठाइराख्दाखेरि चाहिँ तल यहोशूले लडाइँ गर्दै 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 बेलुकी पखमा चाहिँ लडाइँ जितेको छ। देख्नुभयो नि। अनि हामीले चाहिँ के देख्छौँ भनेदेखि चाहिँ त्यो लडाइँको हिरोहरूलाई चाहिँ नि यहोशूलाई देख्छौँ। अनि अर्को कतिजनाले मोसालाई पनि हिरो देख्छ, वाह उनीहरूको कारणले गर्दाखेरि लडाइँ जित्यो भनेर। तर म तपाईँलाई आज के चाहिँ भन्न चाहन्छु भनेदेखि चाहिँ त्यहाँ तीन प्रकारको मानिसहरू थियो। एउटा मैदानमा गएर लड्ने यहोशू अनि उसको सेनाहरू, एकजना माथि डाँडामा गएर अलौकिक शक्तिको निम्ति हात उठाइबस्ने, अनि अर्को चाहिँ हात उठाउनुको निम्ति अथवा उचाली राख्नुको निम्ति सहायता गर्ने, टेवा पुर्याउने। माथि जब हुर र हारुनले देख्यो नि, हुर र हारुनले के दियो भने चाहिँ मोसाको हात गल्दैछ, तल तल जाँदाखेरि तल यसो हेर्दाखेरि अमालेकीहरूले जित्दै गएको देख्दैछु। फेरि मोसाले अलिकति माथि हात सार्दाखेरि के अरे इजरायलीहरूले जित्दै जाँदैछ। के चाहिँ हुँदैछ हौ यहाँ? तर तल लडाइँ गर्ने यहोशूलाई चाहिँ के पनि थाहा छैन फेरि माथि के हुँदैछ। यहोशू जो तल रणभूमिमा उत्रेका थिए उसलाई माथि डाँडामा के हुँदैछ उसलाई केही पनि थाहा छैन। उसको जिम्मेवार चाहिँ लडाइँ गर्नु थियो। कोही बेला उसले जित्दै जाँदैछ, कोही बेला हार्दै जाँदैछ। किन जितेको हो किन हारेको हो उसलाई केही पनि थाहा छैन। तर हुर र हारुनलाई भन्दै के थाहा भयो, किन जितेको अनि किन हारेको भनेर थाहा भयो। हुरले भन्यो होला सायद एकजनाले, ऐ जा जा एउटा ढुङ्गा ले ले, है अलिक राम्रो है बस्नु हुने खालको कुर्सी जस्तो खालको ढुङ्गा ले ले, ल्यायो राख्यो। लु मोसा तपाईँ यहाँ बस्नुहोस्, त्यहाँ राख्यो। हारुन त उतापट्टि समा, म यो के अरे देब्रे हात समाउँछु भनेर दुईजना हात थामिराख्यो। तपाईँले यहाँ काँधमा पो लगाएर छ हात नि थामिराख्यो। अनि त्यसो गर्दाखेरि चाहिँ तल लडाइँ जितेको छ। म तपाईँलाई एक दुईवटा कुरा यहाँ भन्न चाहन्छु। हारुन र हुरले कसरी चाहिँ चाल पायो कि मोसा थाकेको छ भनेर? कसरी चाहिँ चाल पाउँछ? तपाईँ थाकेको छ कि बिरामी छ कि भनेर म यहाँ पास्टर डानियललाई, यहाँ हामी नजिक छौँ, पास्टर केशव नजिक हुनुहुन्छ, उहाँलाई निन्द्रा लागेको पनि म देख्छु, रिस उठेको पनि अनुहारमा देखिन्छ, खुसी भएको पनि अनुहारमा देखिन्छ। तर लास्टमा बस्नु भएकोहरूलाई म उहाँहरूलाई के हुँदैछ, निदायो भने पनि म देख्दिनँ है, निदाएको पनि म देख्दिनँ। भन्नुको मतलब कसैको जीवनमा के बित्दैछ भनेर जान्न र बुझ्नको निम्ति हामी उनीहरूको नजिक हुनु पर्यो। बुझ्नुभयो के हुनु पर्यो अरे? हामी नजिक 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 हुनु पर्यो, अनि मात्रै उनीहरूको जीवनमा के बित्दैछ भन्ने कुरालाई हामी जान्न सक्छौँ। अब म तपाईँलाई के चाहिँ भन्न चाहन्छु भने चाहिँ पास्टरहरू चाहिँ नि कहिलेकाहीँ विश्वासीहरूले के सोच्छ भने उनीहरूको शरीर त अलौकिक हो भनेर सोच्छ। पास्टरलाई परीक्षा कहिले पनि हुँदैन जस्तो लाग्छ। पास्टर त जहिले पनि अन्य भाषा बोल्दै हालेलुया हालेलुया भन्छ। कहिलेकाहीँ खुस्केर संसारिक गीत मुखमा आउँछ आउँदैन जस्तो लाग्छ तपाईँहरूलाई। पास्टरहरूको मुखमा पनि आउँछ बेला बेला संसारिक गीतहरू।
पास्टरहरूलाई पनि रिस उठ्छ। म तपाईँलाई अरू भनौँ, पास्टरहरूलाई पनि लोभ लाग्छ कि लाग्दैन हौ? पास्टरहरूलाई पनि कैयौँ किसिमको कुरा हुन्छ भनौँ न। अर्को पाठाले भन्नुहुने नि, तपाईँ जस्तो हुनुहुन्छ पास्टर पनि त्यस्तै हो, यति मात्रै भिन्नता हो कि उहाँहरूको घाँटीमा घन्टी झुन्डाएको छ। त्यो घन्टी किन झुन्डाएको हो भनेर चाहिँ त्यसको पढ्नुको लागि चाहिँ तपाईँले मेरो किताब पढ्नुहोस्, पास्टर केसाबलाई मागेर, अनि मात्रै चाल पाउनुहुन्छ त्यो घन्टी चाहिँ के हो भनेर। त्यसमा बेसी म समय बिताउन चाहन्न। पास्टरहरू विश्वासीहरूलाई समस्या पर्दाखेरि, दुःखमा पर्दाखेरि, कहिलेकाहीँ पापमा गिर्दाखेरि पास्टर मेरो निम्ति प्रार्थना गरिदिनुहोस् भनेर पास्टर कहाँ जान्छ? तर पास्टरलाई दुःख परेको बेलामा, पास्टरलाई प्रार्थनाको आवश्यक परेको बेलामा, पास्टर अन्धकारको बाटोबाट भएर जानु पर्दै गर्दाखेरि पास्टरले गएर बताउने ठाउँ चाहिँ कहीँ पनि हुँदैन प्रायः जस्तो। अहिले हाम्रो नेपाली मण्डलीहरूमा, सारा संसारकै नेपाली मण्डलीहरूमा पास्टरहरूले चाहिँ एक्लो महसुस गर्छ। आफूले अरूलाई काउन्सिलिङ दिन्छ, तर आफूलाई काउन्सिलिङ गर्ने, सान्त्वना दिने भनौँ न, कोही पनि हुँदैन। तर म तपाईँलाई आज के भन्नु चाहन्छु भने चाहिँ पास्टरहरूलाई पनि यस्ता मानिसहरूको आवश्यक छ जो चाहिँ उनीहरूको नजिकमा रहन्छ, जोसँग उनीहरू जोक गर्नु पाउँछ, जिस्किनु पाउँछ, जोसँग मनमा भएको कुरा खुल्ला प्रकारले नहिचकिचाइकन, अरूलाई भनिदिने डर नलिकन मेरो जीवनमा पनि यस्तो हुँदैछ भनेर भन्नु सक्ने मान्छेहरू चाहिन्छ। जो चाहिँ पास्टरसँग माछा मार्नु जाने, खै यहाँ त माछा मार्नु जानुहुन्छ हुँदैन पास्टरहरू, हाम्रो त कोही कोही बेला त चर्च त खोलामै पो हुन्छ। आइतबारको दिन सेवा सकेर माछा मार्नु जाउँ भनेर खोलामा पुग्छ, आफ्नै मण्डलीको विश्वासीहरू 25-30 जना खोलामा पुगिरहेको हुन्छ। पास्टरहरूसँग जाने, सिकार खेल्नु जाने, अब यहाँ चाहिँ त्यो नगरौँ होला है, फेवातालमा बोटिङमा जाने, पास्टरसँग फुटबल हेर्नु जाने। हेर्नुहोस् है, म तपाईँलाई के भन्न चाहन्छु भने चाहिँ पास्टरहरू चाहिँ सुपर ह्युमन बिङ हुनुहुन्न, तपाईँ जस्तै व्यक्ति हो। कतिजना पास्टरहरूले एकदमै आत्मिक, अलौकिक, के अरे बेग्लै किसिमको देखा परे तापनि, अरूको सामुमा देखा परे तापनि, म तपाईँलाई आज के चाहिँ भन्छु भने एउटा पास्टरको हैसियतले म पनि तपाईँ जस्तै मान्छे हो, तपाईँ जस्तै प्रभुमा हुर्कँदै गरेको मान्छे हो। मलाई पनि फुटबल हेर्नु मनपर्छ, मलाई कमेडी भन्नुभन्दा पनि लेख्नु आउँछ मजाले नि, मलाई इन्ट्रेस्ट लाग्छ। तर पास्टरलाई यस्तो किसिमको मित्रको आवश्यक छ जो चाहिँ उहाँहरूसँग सहमत, उहाँहरूको दुःख सुखको कुरा बुझ्न सक्ने, उहाँहरूको जीवनमा के कुरा, उहाँहरूको के कमजोरीपन छ त्यो जान्न सक्ने, उहाँहरूकोमा के चाहिँ स्ट्रेन्थ छ, उहाँहरूको बल के हो, उहाँहरूको कमजोरीपन के हो, उहाँ कुन कुरामा चाहिँ विशेष के अरे विशेषज्ञ, स्पेसलिस्ट के कुरामा चाहिँ उनीहरूले गर्नु सक्दैन भन्ने बुझ्न सक्ने मान्छेहरूको आवश्यक पर्छ। अब म यसमा अलिकति थप्न चाहन्छु। आजको संसारमा हाम्रो नेपाली मण्डलीहरूमा आफ्नो पास्टरलाई आदरै नगर्ने चाहिँ एकदमै कम्ती, खुसीको कुरा हो कि होइन भन्नुहोस् त, एकदमै कम्ती छ। अनि कुनै पनि चर्चमा पास्टरको निम्ति यो साल त हाम्रो पास्टरको बर्थडे मनाइदिउँ होइन भनेर सोध्यो भने किन मनाइदिनु, पैसै छैन भनेर कोही पनि निस्किँदैन। कि निस्किन्छ हौ भन्नुहोस् त? अच्छा, निस्किन्छ क्या हो? निस्किन्छ त्यस्तो मान्छेहरू? निस्किँदैन। भन्नुको मतलब पास्टरलाई सहयोग गर्नुको निम्ति धेरै मण्डलीहरू तयार छ। यसपालि त हाम्रो पास्टरको तलब साह्रै कम्ती भयो, 500 रुपियाँ त बढाइदिउँ होइन महिनामा भन्दाखेरि नबढाउँ हौ, पैसै पुग्दैन भनेर कोही पनि हुँदैन। तर पनि धेरै धेरै मण्डलीहरूमा पास्टरको बर्थडे मनाइँदैन। नचाहेर होइन, पैसा नपुगेर पनि होइन है, नजानेर पनि होइन। आफ्नो छोराछोरीको बर्थडे मनाइदिन्छ, आफ्नो मनाउँछ कि पास्टरको बर्थडे हुँदैन हौ? हुन्छ कि हुँदैन भन्नुहोस् त? तर जन्मिनु चाहिँ पक्का जन्मेको हो। जन्मिनु चाहिँ के भएको हो? प्रमाण के छ त जन्मेको भनेर भन्दाखेरि मान्छे ठिङ्गै उभिरहेछ त्यहाँ, हो कि होइन भन्नुहोस् त? यस कारणले गर्दा तपाईँको पास्टरको पनि डेट अफ बर्थ छ, सायद फेकै होला आइडीमा, तर एक दिन मनाइदिनुहोस्। तर नमनाएको कारण चाहिँ किन भन्यो भने चाहिँ लु न हौ, हाम्रो पास्टरको बर्थडे मनाइदिउँ न भन्ने मान्छे नभएको कारणले गर्दा हो। मैले भनिहालेँ नि, पैसा नपुगेर पनि होइन, मन नभएर पनि होइन, पास्टरलाई आदर नगरेको कारणले पनि होइन, तर लु न गरौँ न भन्ने व्यक्ति नभएर हो। अनि त्यो जो लु न हो गरौँ भन्ने व्यक्तिलाई चाहिँ मैले बाइबल अनुसार होइन, तर मैले यसो हेर्दाखेरि चाहिँ त्यो सेवकाई गर्ने मान्छेहरूको लागि चाहिँ म हुर र हारुनको सेवकाई भनेर भन्ने गर्छु। सायद कैयौँजनाले त्यो हुर र हारुनको सेवकाई वर्सिप लिड गर्ने पो त हौ, हुर र हारुनको सेवकाई भनेर भन्छ होला। कतिले प्रार्थनामा साथ दिने, कतिले प्रचारमा साथ दिने, कोहीले किचनमा काम गर्नेहरू। तर यो हुर र हारुनको सेवकाई चाहिँ के भन्दाखेरि चाहिँ सायद उनीहरूले प्रार्थना नगर्ला, प्रचार पनि नगर्ला, उनीहरूकोमा त्यो स्किलहरू, त्यो वरदानहरू नहोला, तर उनीहरू मण्डलीमा एक दुईजना, कम्तीको पनि एक दुईजना चाहिँ पास्टरलाई नजिकबाट चिन्ने, नजिक भएर बस्न सक्ने, साथ दिनु सक्ने, अनि पास्टरको जीवनमा के बित्दैछ भन्नु सक्ने, त्यो ल्याएर मण्डलीमा ल्याउनु सक्ने, मानिसहरूलाई पास्टरको निम्ति, पास्टरलाई सहायता गर्नुको निम्ति उक्साउने मान्छे हो उनीहरू। तपाईँलाई थाहा छ पास्टरको जीवनमा नि कैयौँ यस्तो कुराहरू हुन्छ जो पास्टरहरूले मण्डलीलाई सिधै भन्नै सक्दैन। कति ठाउँमा त पास्टरहरूले दशौंश भेटीको विषयमा प्रचार गर्नै मान्दैन, डराउँछ, गर्दैन पनि अनि प्रायः जस्तो। तर म त गर्छु है, म मेरो मण्डलीमा दशौंश भेटीको विषयमा मजाले प्रचार गर्छु, तर कति ठाउँमा सक्दैन। मैले भन्नु चाहेको चाहिँ पास्टरहरूकोमा लामो लिस्ट छ जो कुरा चाहिँ मण्डलीलाई सिधै भन्नु सक्दैन। तीमध्येमा मेरो तलब बढाइदिए पनि हुन्थ्यो भनेर भन्नु सक्दैन, यो पालि त मेरो बर्थडे मनाइदिए पनि हुन्थ्यो भनेर भन्नु सक्दैन। मेरो मण्डलीको विश्वासी एकजना विदेश जाँदैछ, उताको त्यो स्याउ है, टोकेको स्याउ भएको, पछाडि स्याउ भएको फोन पठाइदिए पनि हुन्थ्यो भन्नै सक्दैन क्या। अनि त्यस्तो भन्नुको निम्ति पास्टरको मनको कुरालाई लगेर मण्डलीमा पुर्याउने मान्छेलाई चाहिँ के भन्छ भने चाहिँ म चाहिँ के भन्ने गर्छु भने चाहिँ हुर र हारुनको सेवकाई। हालेलुया। तिनीहरू चाहिँ फेरि पास्टरको कुरा मण्डलीलाई लगेर सुनाउने, मण्डलीको कुरा पास्टरलाई लगेर सुनाउने होइन नि, फेरि पोल सार्ने, कुरा ओसार्ने होइन। बुझ्नुभयो के गर्ने होइन अरे? कुरा ओसार्ने होइन, तर पास्टरको आत्मिक जीवनमा सहायता पुर्याउने कुराहरू गर्नुको निम्ति हो। तिनीहरूलाई चाहिँ म प्रवक्ता, पास्टरको प्रवक्ताको रूपमा उनीहरूले सेवकाई गर्ने गर्छ। अनि यो पनि एउटा बुलावट नै हो, यो पनि एउटा कलिङ हो, यो पनि एउटा स्किल, एउटा वरदान हो। जुनसुकै पास्टरसँग नजिक हुनु सक्दैन। कैयौँचोटि मण्डलीमा विश्वासीहरू पास्टरको अगाडि भन्नु सक्दैन कैयौँ कुराहरू है, अलिकति नेगेटिभ कुराहरू पास्टरलाई बताउनै सक्दैन। तर यी व्यक्तिहरू चाहिँ पास्टरसँग यति साह्रो नजिक हुन्छ कि उनीहरूले पास्टरले गर्दै गरेको नराम्रो काममा पनि पास्टर यो त गल्ती भयो भन्नु सक्छ, अनि राम्रो कामको निम्ति पनि उनीहरूले प्रशंसा कमेन्ट गर्नु सक्छ। हुर र हारुनको सेवकाई पनि एउटा बुलावट नै हो, अनि एउटा वरदान हो, एउटा अभिषेक नै हो। हुर र हारुनको सेवकाईले चाहिँ पास्टर र मण्डलीलाई जोडेर राख्छ। पास्टर र मण्डलीको बिचको पुल हो।
तर अघि नै भने कुरा ओसार्ने चाहिँ होइन। अब पास्टरलाई यो हुर हारुनको सेवकाई भएको वरदान भएको मण्डलीमा छ भने पास्टरलाई चाहिँ के चाहिँ हुन्छ त भन्दाखेरि हामी ह्युमन, हामी मानव जाति भएकोले गर्दाखेरि हामीलाई पनि हौसला चाहिन्छ। जब तपाईँ एक्लै कुद्नुहुन्छ नि, तपाईँ एक्लै कुद्दा र क्राउडले तपाईँलाई केशव उठ्को है दौड दौड भन्दाखेरि हाम्रोमा त्यो एउटा मनोबल आउँछ, जुन मनोबलले गर्दाखेरि हामी एक्लै कुद्दाखेरि 100 किलोमिटर कुद्थ्यो भनेदेखि हामी त्यो मनोबल लिएर जाँदाखेरि हामी अझै 200 किलोमिटर कुद्न सक्छौँ। बुझ्नुभयो? यदि तपाईँको छोराहरू रेस्ट है कुद्दैछ, दगुर्दैछ, म्याराथन कुद्दैछ, या त त्यो 100 मिटरको त्यो के अरे स्प्रिन्ट गर्दैछ भनेदेखि बाबु र आमा गएर ए काले कुद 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 अझै बल गर भन्यो भने त्यो छोराले मनोबल पाउँछ। उसको आफ्नो शक्तिले जति कुद्नु सक्छ नि त्योभन्दा बेसी कुद्नु सक्छ। जब पास्टरलाई थाहा हुन्छ नि म पछाडि कोही छ, मलाई पनि चियरअप गर्ने कोही छ भनेर बुझ्छ नि, उनीहरूले के गर्छ भने चाहिँ मनोबल पाउँछ अनि अझै अगाडि बढ्दै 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 जान्छ। म तपाईँलाई सानो कुरा भन्न चाहन्छु, मेरो गवाई। अमेरिकामा मलाई चर्चले तलब दिनु थाल्यो अनि पैसा कम्ती हुन्थ्यो, मलाई पुग्दैन थियो त्यो पैसाले। तर त्यो पैसाले चाहिँ मलाई यस्तो किसिमको मनोबल पाउँथ्यो नि, मैले के भन्दै थियो, के सोच्थेँ भन्दाखेरि चाहिँ मैले काम चाहिँ अझै दह्रो प्रकारले गर्नुपर्छ। किनभनेदेखि मलाई थाहा थियो कि त्यो जुन मण्डलीको विश्वासीहरूले त्यो पैसा कमाएर दशांश ल्याउँथ्यो अनि त्यो दशांशबाट मलाई के अरे मेरो तलब दिन्थ्यो नि, त्यो पैसा चाहिँ उनीहरूले चाहिँ सजिलोसँग कमाउँदैन थियो। बिहानै उठेर आँखा मिची मिची गएर दिनभरि त्यो चिकन फ्याक्ट्रीमा गएर मासु काटेर मेहनत गरेर कमाएर ल्याउनु पर्ने। अनि मैले कथा सुनेको थियो, कतिजना चाहिँ त्यो निन्द्रा नपुगेर नि चिकन फ्याक्ट्रीमा गएर मासु काट्दै बकेटमा लाउनु पर्ने, मासु काट्दै बकेटमा लाउनु पर्ने, कतिले चाहिँ मासु टिप्दै मुखमा, मासु टिप्दै मुखमा। मैले यो कहानी बनाएको होइन, भएको घटना हाम्रो मण्डलीमा। अनि त्यो सुन्दाखेरि चाहिँ मैले के पाउँथेँ भने चाहिँ एउटा मनोबल पाउँथ्यो। मेरो विश्वासीहरूले पसिना, मेरो विश्वासीहरूको पसिनाले कमाएको पैसाले मलाई सपोर्ट गर्दैछ, यस कारणले गर्दाखेरि म अझै पनि काम गर्नुपर्छ भनेर, अझै पनि प्रार्थना गर्नुपर्छ, अझै पनि वचन अध्ययन गर्नुपर्छ भनेर एउटा मनोबल म भित्र आउँथ्यो। त्यो बेला मैले पनि त्यत्तिकै काम गर्थेँ। कोही बेला त यति साह्रो बेसी काम हुन्थ्यो कि त्यो सुत्नु नपाएर निन्द्रा नपुगेर कसै विश्वासीहरू लिनु जाँदाखेरि पार्किङ लटमा पर्खिँदाखेरि ल आउँदैछु पास्टर भन्दै, नेपालीहरू ढिलो गर्ने बानी नै हुन्छ होइन, यति बजी आउनु है भनेर के अरे बाहिर निस्किनु भनेर जानु, 20 मिनट त लेट भइहाल्ने। अनि त्यो 20 मिनटको समयमा चाहिँ मैले पावर न्याप लिन्थेँ, छोटो झ्याप्पै निदायो 5 मिनट, अनि फेरि फ्रेस भएर म अगाडि बढ्थेँ। यस कारणले गर्दा जब पास्टरलाई थाहा हुन्छ कि उहाँको बिहाइन्डमा पछाडि कोही छ भन्ने बित्तिकै उहाँहरूले मनोबल पाउनुहुन्छ। म तपाईँलाई भनौँ, पास्टरले साँच्चै आशिषको वचन प्रचार गर्यो भने तपाईँहरू सबैजना त्यहाँ ढोकाबाट त्यहाँबाट ढोकाबाट निस्केर नजानुहोस्, पास्टरलाई भेट्नुहोस्, पास्टर आजको वचनले मलाई साह्रो आशिष भयो भनेर। आशिष नभएर बोरिङ लागेको बेलामा पनि पास्टरलाई सर्काउनु मात्रै नजानुहोस्, बी जेन्युइन। तर तपाईँलाई साँच्चै नै वचनले छुको बेलामा गएर पास्टरलाई हात समात के अरे हात मिलाएर भन्नुहोस्, I was really blessed, म साँच्चै नै आशिषित भयो भनेर। म जवानहरूलाई भन्न चाहन्छु, कहिलेकाहीँ पास्टरलाई यसो समातेर भन्नुहोस्, पास्टर केही परिहाल्यो भनेदेखि तपाईँसँग हामी छौँ है। तपाईँको त्यो एउटा शब्दले नि पास्टरकोमा आगो जल्छ। हालेलुया। बुझ्नुभयो? कहिलेकाहीँ मण्डलीमा पास्टरलाई गएर भन्नुहोस्, पास्टर मैले गर्नुपर्ने केही कुरा छ मण्डलीमा भनेर उहाँलाई सोध्नुहोस्।
त्यति सोधिदिँदाखेरि पनि पास्टरले के पाउँछ भने चाहिँ त्यो ऊर्जा पाउँछ, साहस पाउँछ, त्यो मनोबल बढेर आउँछ पास्टरको। साथ गर्नुहोस्, प्रार्थना गरिदिनुहोस् पास्टरको निम्ति। पास्टरलाई भन्नुहोस्, "Pastor, we are praying for you." हामी तपाईँको निम्ति प्रार्थना गरिदिँदैछौँ, हाम्रो प्रार्थना तपाईँको पछाडि छ भनेर भन्नुहोस्। साँच्चै नै भन्नुहोस्। कहिलेकाहीँ पास्टरलाई भन्नुहोस्, पास्टर, तपाईँको साह्रो माया लाग्छ भनिदिनुहोस् है। त्यो कुराले पास्टरलाई चाहिँ माथि उठाउँछ, उहाँले पुरा बल पाउँछ अनि अझै पनि काम गर्नको निम्ति अघि बढ्दै बढ्दै जानु सक्छ। हालेलुया। इङ्ग्लिसमा भनाइ छ एउटा, "Give a man fish to eat, he will eat for a meal. Teach him how to fish and he will eat for life." कुनै मानिसलाई माछा खानु दियो भने उसले एक छाक मात्रै माछा खान्छ अरे, तर उसलाई माछा समाउनु सिकायो भने चाहिँ जिन्दगीभर माछा खान्छ अरे। यो प्रिन्सिपललाई लिएर मैले यो डबल अनरको किताब कन्फरेन्स हामीले सुरु गऱ्यौँ। किनभनेदेखि मलाई थाहा थियो कि नेपाल, भुटान, इन्डिया, हाम्रो हिमाली भेगमा यस्ता धेरै मण्डलीहरू छन् जसले आफ्नो पास्टरलाई आफैले सहायता गर्नु सक्छ, आफैले आर्थिक सहयोग गर्नु सक्छ। तर त्यो शिक्षा नभएको कारणले गर्दाखेरि मात्रै हो, हाम्रो पास्टरको सहायता र आर्थिक सहयोग चाहिँ बाहिरबाट आउनुपर्छ, अरूले नै गर्नुपर्छ भन्ने विचारले मात्रै गर्नु नसकेको हो। तर नेपालको हरेक मण्डली जो 5 वर्ष 10 वर्ष भइसकेको मण्डलीहरूले आफ्नो पास्टरलाई आफैले सहयोग गर्नु सक्छ। अनि त्यो गर्नुहोस्। अनि म चाहिँ सफलता चाहिँ कहाँ देख्छु भनेदेखि चाहिँ जब एकजना पास्टरलाई भए पनि जब जुन मण्डलीले आर्थिक सहयोग गर्नु थाल्छ नि, पास्टरलाई सहायता गर्नु थाल्छ, आर्थिक सहयोगमा मात्र होइन, कैयौँ कुराहरूमा, त्यो चाहिँ म सफलता देख्छु। कतिजना रोयो, कतिजना मैले हात उठाउनु लाउँदाखेरि उठायो, कतिजना लड्यो, अन्य भाषा कति लामो बोल्यो भन्दा पनि त्यो पनि निड हो है। फेरि त्यो चाहिँ नचाहिने कुरा होइन नि, फेरि त्यो पनि छ, चाहिन्छ त्यो पनि। तर त्योभन्दा पनि गएर तपाईँ ब्याक गएर चाहिँ के गर्नुहुन्छ, त्यो चाहिँ इम्पोर्टेन्ट हो, त्यो चाहिँ महत्त्वपूर्ण हो। बुझ्नुभयो? हालेलुया।